एउटा पुनरावलोकन, त्यसको विवेचना पनि यसबाट सम्भव देखिन्छ। र साथसाथै नेपालले जुन परिवर्तित सन्दर्भमा शिक्षालाई कसरी अगाडि लाने, शिक्षा र भाषाको सम्बन्ध के हुन्छ भन्ने कुराको एउटा महत्त्वपूर्ण विषयमा हामी केही उत्तर खोजिरहेछौँ। त त्यो उत्तरको अपेक्षा पनि यहाँहरू समक्ष अघि डाक्टर रिमालले राख्नु भएको छ। ब्रिटिस काउन्सिलको हाम्रो सबैको चाहना भनेकै त्यही रूपमा आजको यो छलफललाई हामीले अगाडि लान खोजेका छौँ। यसमा पछि मेरो साथीहरूले भाषाको अलि प्राविधिक पक्षमा संविधानको व्यवस्था, ऐन कानुनका व्यवस्था, हामीले प्राप्त गरेका राजनैतिक केही विषयवस्तुहरूमा त्यसरी छलफल पनि हामी अगाडि लान चाहन्छौँ। त्योभन्दा पहिला मैले यहाँहरूलाई एक दुईवटा कुरा पृष्ठभूमिको रूपमा अलिक सहज होस् भन्ने हिसाबले आफ्नो कुरा राख्ने त्यो अनुमति चाहन्छु। सर्वप्रथम अब हाम्रो अहिलेको अवस्था भनेको के भने ब्रिटिस काउन्सिलले र हामीले केही नयाँ ढङ्गले जानुपर्छ भन्ने चिन्तन विकास गऱ्यौँ। किनभने ब्रिटिस काउन्सिल भनेको त्यसको परिचय भनेको अङ्ग्रेजी मात्रै सीमित थियो विगतमा, होइन? अब अङ्ग्रेजी भनेपछि ब्रिटिस काउन्सिल भइहाल्यो त्यहाँ। त्यस कारणले हामीले के जान्न भने अबको संसार फेरिया छ, नेपाल फेरिएको छ, ब्रिटिस काउन्सिलले अङ्ग्रेजी मात्रै सीमित भएर हुँदैन। अब चाहिँ अलिकति हाम्रो एजेन्डा फराकिलो पारौँ भन्ने कारणले अब ब्रिटिस काउन्सिलको साथी रोनाजी र रोनाजीको टिम वैशालीजी, उहाँहरू जति हाम्रो एउटा अन्तरङ्ग सम्बन्धमा हुनुहुन्छ, उहाँहरूले एकदमै हार्दिकता साथ नयाँ ढङ्गले जाऊँ, एउटा खुला छलफल बहस गरौँ भन्ने किसिमको त्यो सदाशय राख्नुभयो। त्यस कारणले जस्तै अब बेलायत भनेको अङ्ग्रेजको पितृभूमि मान्यौँ नि हामीले केही समय त, होइन? अब त्यो बेलायत त अङ्ग्रेजको मात्रै सम्बन्ध रहेन अब त। त्यस कारणले अब हाम्रो विगतको सोचाइ, विगतको विरासत फेरिनुपर्छ र नेपालको अङ्ग्रेजीप्रतिको दृष्टिकोण पनि हाम्रो परिवर्तनको चाहना अनुसार जानुपर्छ भन्ने नै आजको मूल विषय हो। त्यस कारणले हामीले धेरै राम्रो एउटा त्यो प्रारम्भ गर्न खोजिरहेछौँ। त्यसको साथसाथै मैले एउटा अनुरोधै गर्नुपर्ने, अब हामी नेपालको गौरव गर्ने विषय के छ भने विविधता हो। हाम्रो भाषिक विविधता, हाम्रो पहिचानको विविधता यति सम्पन्न वास्तवमा संसारमा कुनै पनि मुलुक छैन नि। तर हामीले धेरै किताबहरू पढ्छौँ, धेरै हेर्छौँ, पहिलो वाक्य के हुन्छ भने नेपाल एउटा अत्यन्त गरिब मुलुक हो, नेपाल सबभन्दा गरिब मध्ये पनि के भन्छ न्यूनतम पङ्क्तिमा रहेको दरिद्र मुलुक हो भन्ने चित्रबाट हाम्रो चाहिँ उठान हुन्छ। हेर्नुहोस् त, हाम्रो नानीहरूमा, हाम्रो बालबालिकाहरूमा परेको प्रभाव कति दीर्घगामी हुन्छ भन्ने सोचेकै छैन नि। लेखकहरूको मानसिकता यति रुग्ण, यति दरिद्र देखिन्छ, हामी सबैको हो न, जो हामी अगुवा छौँ, अगुवाहरू नै यति किसिमको दरिद्र मानसिकताबाट चाहिँ हामी उठेका छौँ कि अब हाम्रो त्यो सोचाइ चाहिँ विविधताबाट विमुख छ। त्यस कारणले हाम्रो आजको छलफल एउटा के हो भने जेमा हामी सम्पन्न छौँ त्यसलाई सम्मान गरौँ, विपन्नताको सम्मान गर्ने कुरा चाहिँ छुट्टै कुरा हो, तर सम्पन्न पक्षबाट सुरु गर्ने भनेको हाम्रो धरातल, हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो ज्ञान त्यो जगबाट उठ्नुपर्छ भन्ने पनि आजको बहसको एउटा उठान बिन्दु हो। त्यही कारणले मैले अब द्वैभाषिक भएको कारणले मैले अङ्ग्रेजीमा भनिनँ, नेपालीमै कुरा राखेँ, तर यहाँहरूले द्वैभाषिक सुविधा पनि पाउनु भएको, त्यो पनि एउटा राम्रै सुरुवात भएको छ। अब मैले अर्को एउटा कुरा अनुरोध गर्नै पर्ने भनेको के भने विगतमा हामीले के भन्यौँ, नथिङ बट इङ्ग्लिस भन्यौँ नि। हाम्रो अहिले पनि भन्नुहोस् न, अब धेरै उठान कस्तो भएको छ भने अङ्ग्रेजी जानेपछि सबै कुरो जान्यो भन्ने कुरो भएको छ। त्योभन्दा ठुलो भ्रम के हुन्छ दुनियाँमा? अङ्ग्रेजी नितान्त भाषा हो नि, त्यो भाषा र ज्ञानको तुलनै हुँदैन। अब हाम्रो कस्तो छ भने क्वालिटी एजुकेसन भने के भन्दाखेरि अङ्ग्रेजी भएको एजुकेसन, त्यो त नितान्त ठुलो भ्रम हो नि। त्यो भ्रमलाई चिन्नलाई पनि हामीले के भन्यो भने संज्ञानमा आधारित शिक्षा दियौँ, सिकाइलाई हामीले केन्द्रमा राखौँ, अङ्ग्रेजी त्यसको साथमा स्वतः आउँछ। म जस्ता मान्छे धेरै हुनुहुन्छ यहाँ जसले अङ्ग्रेजी हामीले जानेकै थिएनौँ नि, टुटाफुटा काम चलाइरहेछौँ। त्यो त अङ्ग्रेजी त हाम्रो साथमा स्वतः जोडियो नि। अङ्ग्रेजीलाई अगाडि राख्नुभयो भने हामी सबै सकिन्छौँ, हाम्रो पहिचान सकिन्छ, हाम्रो ज्ञान सकिन्छ, हाम्रो सम्भावना सकिन्छ। अङ्ग्रेजीभन्दा ज्ञानलाई अगाडि राख्यो भने अङ्ग्रेजी हाम्रो साथमा आउँछ भन्ने बुझाइ चाहिँ विकास गरौँ भन्ने मैले यहाँहरू सबै प्रबुद्ध साथीहरू हुनुहुन्छ, विश्वविद्यालयको नेतृत्व लिएको सम्मानित व्यक्ति हुनुहुन्छ, अनुसन्धाता साथीहरू हुनुहुन्छ, शिक्षक साथीहरूको जुन यहाँ यति राम्रो उपस्थिति छ, हाम्रो बुझाइलाई रूपान्तरण गर्नु चाहिँ आजको प्रमुख एजेन्डा हो भन्ने हिसाबले मैले त्यो अनुरोध गरेँ। फेरि आज हामीले एकदम ठ्याक्कै यसको उत्तर खोज्ने पनि सम्भावना छैन, तर बहस प्रारम्भ गरौँ, कमसेकम यो छलफललाई आफ्नो ठाउँमा लैजाउँ, आफ्नो भूमिकामा यसलाई जोड्यौँ भने मलाई चाहिँ कुनै समयमा, केही समयमा हामी चाहिँ त्यसको एउटा बुझाइ बढाएर राम्रो किसिमको एउटा दृष्टिकोण प्रस्तुत गर्न सक्छौँ भन्ने हाम्रो त्यो चाहना हो। त्यस कारणले गर्दाखेरि हामी अहिले राजनीतिक रूपमा नयाँ पोलिटिकल क्लाइमेटमा छौँ, नयाँ आर्किटेक्चर छ हामीसित, त्योसित मिल्ने खालको भाषा र शिक्षालाई चाहिँ सँगै लैजाउँ भन्ने हाम्रो एउटा त्यो अहम पक्ष हो। र अर्को एउटा अनुरोध गर्नै पर्ने कुरा के हो भने हामीले अब जस्तै स्थानीय सरकारको भूमिका अहम भएको छ। नेपालको संविधानले विशेष जिम्मेवारी फरक ढङ्गले दिएको छ भन्दाखेरि जिम्मेवारीको साथसाथ त्यसको चेतना, त्यसको एउटा सोच, चिन्तन पनि सँगै जानुपर्ने हुन्छ। अब विगतको संरचनाले त्यो कुरा पूर्ण गर्न सक्दैन, त्यसको नयाँ जिम्मेवारीको एउटा स्वरूप तय भएको छ। तर जिम्मेवारी पायो, चेतना त्यही अनुसारले हामीले बढाउन सकेनौँ भने त्यो पनि एउटा समस्या आउन सक्छ। त्यस कारणले हाम्रो दायित्व भनेको दुईवटा हुने भयो। एउटा हामी आफै कसरी इन्फर्मड हुने, सचेत रहने, यथार्थ कुराको बोध गर्ने भन्ने चाहिँ हाम्रो दायित्व पनि भयो। अर्को कुरो हाम्रो शिक्षामा, भाषामा जो नयाँ जिम्मेवारीहरू किटानी भएको छन् ती निकायहरूलाई पनि कसरी सचेत गराउने, कसरी सचेतना बढाउने, उहाँहरूको भूमिकालाई सार्थक बनाउनको लागि त एउटा इन्फर्मड प्रोसेसमा जानुपर्ने हुन्छ। त्यस कारणले हाम्रो नेतृत्वदायी जो भूमिका यहाँहरूले निर्वाह गर्नुभएको छ, यहाँहरूको आफ्नो मात्रै भूमिकाले पुगेन अहिलेको अवस्थामा। हाम्रो चाहना के छ भन्दाखेरि नेपालका जति अहिले नयाँ रूपान्तरित संरचनाहरू छन् तिनलाई कसरी सचेतना बढाएर भूमिकाको एउटा सार्थकता सिद्ध गर्नलाई चाहिँ योगदान दिन सक्छु भन्ने त्यो कुरा पनि हाम्रो एउटा आजको उठान बिन्दु भयो। मैले अर्को एउटा यससित जोडिएको कुरा, केही समय पहिला अफ्रिकामा सेनेगलमा एउटा यस्तै बृहत संसारभरिका विद्वानहरूको भेला भएको थियो, भाषासेवी यहाँ जस्तै विद्वानहरू आएको थिए। त्यो एसिया, अफ्रिका पुरै संसारभरिको बहुत राम्रो प्रतिनिधित्व, ब्रिटिस काउन्सिलको धेरै ठुलो त्यसमा अग्रणी भूमिका पनि थियो। अब त्यस कारणले त्यो सम्मेलनबाट के निष्कर्ष निस्क्यो भन्दाखेरि अङ्ग्रेजी सिक्ने कुरामा दुविधा छैन, हामी सबैले अङ्ग्रेजी सिक्न चाहन्छौँ, तर अङ्ग्रेजीबाटै सुरु गर्ने, अङ्ग्रेजीमै सकिने भन्ने कुरा ठिक भएन नि त्यो त, होइन? त्यो कारणले आफ्नो भाषाबाट सुरु गरौँ, अङ्ग्रेजीतिर डोर्याउँ भन्ने किसिमको त्यसको अभिव्यक्ति थियो। अथवा यदि मातृभाषामा कमजोर छ हाम्रो नानी भने अङ्ग्रेजीमा दह्रो हुनै सक्दैन, त्यो कुरा ब्रह्मवाक्य हो क्या, त्यो सत्य हो, त्यो यथार्थ सत्य हो। जो आफ्नो भाषामा दह्रो छ त्यसले अङ्ग्रेजी पनि दह्रो बनाउँछ, नेपाली पनि दह्रो बनाउँछ, त्यसमा कुनै दुविधा नै छैन। संसारभरिको अनुसन्धानले, खोजले के देखाउँछ भने मातृभाषा बेगरको अङ्ग्रेजी कमजोर हुन्छ, रुग्ण हुन्छ, त्यसमा संज्ञान पक्ष हुँदै हुँदैन। त्यस कारणले हाम्रो अहिलेको त्यो कृत्रिम किसिमको भाषाको बुझाइ छ त्यसले पुगेन र अब चाहिँ हामी जगमा नेपाली अथवा आफ्नो मातृभाषा राखौँ अनि त्यो जगलाई टेकेर अङ्ग्रेजीलाई विस्तारित गरौँ भन्ने किसिमको हाम्रो अफ्रिकाको जुन त्यो सम्मेलन भयो, त्यो सम्मेलनको बुझाइलाई पनि हामीले जोड्ने हिसाबले रोनाजी हामीले छलफल गऱ्यौँ। त्यो रेफ्लेक्सन पनि एउटा कारगर हुन्छ। संसारभरिको निष्कर्ष के हो भन्दाखेरि मातृभाषालाई हामीले आधार बनाऊँ, त्यसको क्रमको आधारले चाहिँ अङ्ग्रेजीलाई सँगसँगै लाने अथवा त्यसको एउटा चाहिँ नवीनतम सोचबाट चाहिँ हामी चल्नुपर्छ भन्ने त्यो एउटा उठान बिन्दु हो। नेपालकै पनि तपाईँ हामीले हेऱ्यौँ भने हामीले शिक्षामा माइल यो medium of instruction and language of education भनेर धेरै हाम्रो एउटा राम्रो किसिमको उठान हो। त्यसमा अस्ट्रेलियन सरकारबाट सुरुवात हामीले गऱ्यौँ, सँगसँगै शिक्षा मन्त्रालय, शिक्षा विभागको सहकार्यबाट त्यो एउटा राम्रो काम सम्पादन भएको छ। र त्यसपछि शिक्षा मन्त्रालयले बनाएकै नीतिको आधारले अस्ट्रेलियन एडबाट के हाम्रो युएसएआइडीको संयुक्त प्रयासबाट हामीले अब त्यसलाई विस्तारित कसरी गर्ने भन्ने त्यो सहकार्यका सम्भावना पनि खोजिरहेछौँ। अरू जो त्यसमा रुचि राख्ने हाम्रा सहकार्य गर्ने संस्थाहरू हुनुहुन्छ उहाँहरूसित पनि त्यो सम्भावना खोजेर हामीले युएसएआइडीसित पनि केही नयाँ ढङ्गको त्यसमा चाहिँ हाम्रो प्रयास चाहिँ त्यो भएको छ। त्यो एउटा पाटो भयो। तर त्योभन्दा ठुलो पाटो भनेको के भन्दाखेरि जस्तै हालै वर्ल्ड डेभलपमेन्ट रिपोर्ट आएको छ, हाम्रो सामु छ त्यो वर्ल्ड डेभलपमेन्ट रिपोर्टको सिकाइ भन्ने विशेषाङ्क छ यसपालिको। यहाँले हेर्नुभयो 2018 को एउटा उत्कृष्ट विशेषाङ्क हो त्यो। त्यसले के जगमा राख्यो भन्दाखेरि आफ्नो भाषा, आफ्नो संस्कृति र आफ्नो परिवेश बेगरको सिकाइ चाहिँ सिकाइ हुन सक्दैन भन्ने हाम्रो त्यो बुझाइ संसारभरिको एउटा अहिलेको यथेष्ट ज्ञान पनि त्यसबाट प्राप्त भएको छ। हाम्रै नासाको रिपोर्ट हेरौँ न, नासाको रिपोर्ट हाम्रो नानीहरूको सिकाइ 45% भन्दा माथि उठेको छैन। किन त्यस्तो हो भन्दाखेरि हाम्रो एउटा कृत्रिम किसिमको सिकाइ भयो नि त त्यो त, त्यसलाई जग्नै पाएन त्यसले, त्यसलाई हामीले भाषा दिन सकेनौँ, हाम्रो परिवेश दिन सकेनौँ, हाम्रो विषयवस्तुको चयनमा त्यो राम्रो किसिमको व्यवस्थापन भएन भने चाहिँ हामीले ती सबै कुराको बुझाइबाट जुन इआरओले नासाको अध्ययन गरेको थियो त्यो एउटा राम्रो नेपालको यथार्थपरक प्रस्तुति हो। ती सबै कुरालाई हामीले यदि अहिलेको लागि आधार मान्ने हो भने रूपान्तरणको सम्भावना आवश्यक छ, त्यो गर्नै पर्छ। त्यसले राजनीतिक रूपमा पनि एउटा अवसर हामीलाई दिएको छ। जुन किसिमको नयाँ परिवेशमा हामी छौँ ती सबै सम्भावनाको खोजी गर्ने भएको कारणले मैले विगतमा हामीले जे जति काम गरेका छौँ त्यसलाई आधार मानौँ। हाम्रो सबै कुरा फ्रेस स्टार्ट गर्ने, नयाँ कुरो गर्ने भन्ने छैन। नेपालले वास्तवमा बहुभाषिक शिक्षातिर अथवा मातृभाषाको सम्भावनाको खोजी गर्नेतिर एउटा उत्कृष्ट नमुना प्रस्तुत गरेको छ। हामीले वास्तवमा मलाई लाग्छ धेरै पहिलेदेखि नै यो कुरा खोजिरहेछौँ, खोजेको अवस्था पनि हो र त्यसलाई पनि सशक्त गर्दै लाने।
अहिलेको स्थानीय सरकारलाई पनि सहकार्यको सम्भावना अलिक बढाएर हामीले चाहिँ उनीहरूलाई सचेतना बढाएर त्यो काममा प्रेरित गर्ने र नेपालको सङ्घीय र प्रादेशिक जति भूमिका छ ती सबै भूमिकामा भाषाको एउटा चाहिँ केही न केही शिक्षासितको अन्तर सम्बन्ध बोध गराइदियौँ भने यस्ता किसिमका जो गलत चिन्तन बोकेर हामी आएछौँ त्यसलाई डिमिस्टिफाई गर्न सकिन्छ। त्यसको विनिर्माणको आवश्यकता अहिलेको हिसाबले त्यो प्रकट रूपमा देखिएको छ। र मैले अहिले अन्त्यमा धेरै कुरा म बोल्दिनँ। अब अन्त्यमा मैले एउटा अनुरोध के गर्न चाहेँ भने एजेन्डा सेटिङको एउटा राम्रो अवसर हो। अहिले हामी एजेन्डा सेटिङमा अगाडि बढेका छौँ। त्यसको लागि जस्तै अब केही नियम कानुनहरू पनि हाम्रो अगाडि छन्, तिनलाई पनि हामीले सन्दर्भ जोडेर अगाडि जानुपर्ने अवस्था छ। र त्यसको साथसाथै त्यो भित्रका विषयवस्तु जस्तै पाठ्यक्रमको निर्माण हुने भयो, शिक्षकको तयारी हुने होला, विद्यालयको व्यवस्थापनको कुरा होला, यी सबै कुराको व्यवस्थापकीय प्रबन्धमा चाहिँ हामीले अलिकति नयाँ किसिमले सोचको निर्माण गर्नुपर्छ। किनभने विगतमा जे गरेका थियौँ त्यही ठिकै भन्ने भन्दा पनि विगतका कुरालाई हामीले टेक्ने, तर त्यसको आधारले जहाँ हाम्रो सम्भावना छ, नयाँ किसिमको चिन्तन छ, त्यसलाई पनि स्थापित गरेर लानुपर्छ। किनभने अब स्थानीय तहमा पाठ्यक्रमको निर्माण गर्नुपर्यो, स्थानीय चेतनाको हिसाबले चाहिँ सामग्रीको हामीले चाँजोपाँजो मिलाउनु पर्यो, शिक्षकहरूको पुरै एउटा जिम्मेवारी नयाँ ढङ्गले रूपान्तरित गर्नुपर्ने छ। किनभने शिक्षकको सार्थक जुन जिम्मेवारी छ, किनभने विद्यालय भनेको शिक्षकको स्वरूपबाटै तय हुने हो। विद्यालयका सारथी भनेका शिक्षक नै हुन्। त्यस कारणले शिक्षक बेगरको शिक्षाको सम्भावना पनि छैन। यी सबै कुराको संयोजनबाट हामीले कसरी शिक्षकलाई नयाँ ढङ्गले तयार गर्ने, त्यो जिम्मेवारीको बोध गराउने, यी सबै दायित्वमा हामी जानुपर्छ भन्ने हिसाबले शिक्षक साथीहरू पनि यहाँ हुनुहुन्छ, उहाँहरूको भूमिका अत्यन्त महत्त्वपूर्ण छ। यिनै सन्दर्भमा हामीले अब भाषालाई दुईवटा हिसाबले हेऱ्यौँ, एउटा माध्यमको रूपमा पनि हेर्नुपर्ने भयो भने सिकाइको माध्यम कहाँबाट कसरी प्रारम्भ गर्ने। हाम्रो चाहना के भने प्रारम्भ चरणदेखि, प्रारम्भिक बाल विकासदेखि नै भाषाको आधारमा सिकाइको एउटा स्वरूप तय गर्ने, त्यसको आधारले चाहिँ क्रमिक रूपमा उसको यदि मातृभाषामा जग बलियो भइसकेको छ भने अनि स्वतः त्यो नेपालीमा दोस्रो भाषामा रूपान्तरित हुने भयो र त्यसको आधारले अङ्ग्रेजी पनि त्यो क्रममा बस्छ भन्ने एउटा बहुत सरल किसिमको हाम्रो अहिलेसम्मको बुझाइ हो। त्यही आधारमा चाहिँ जाने सम्भावना प्रश्न रूपमा देखिन्छ। अनि त्यस कार्यको लागि भाषा आयोगले केही परीक्षण प्रयोग गरेको छ। हामीले पाएका जिम्मेवारीको बारेमा साथीहरूले पछि राख्नु नै हुन्छ, तर मैले त्यसलाई के अनुरोध गरेँ भने भाषा आयोगले आफै कार्यान्वयन गर्ने अवस्था होइन। भाषा आयोगले यी कुराको सम्भावना खोजिदिने, यस्तै गरिकन साथीहरूलाई जुटाइदिने र त्यसको आधारमा चाहिँ नेपालको शिक्षा र भाषाको जुन विषयवस्तु एजेन्डा छ त्यसलाई तय गर्नमा हामीले चाहिँ सहकार्यको सम्भावनाहरू खोजिदिने हाम्रो त्यो दायित्व रहन्छ। त्यस कारण नेपाल सरकारलाई हामीले केही प्रतिवेदन बुझाएका पनि छौँ, कसरी लान सकिन्छ, अहिलेको अवस्था के के सम्भावना छन् भन्ने कुराहरू छ। संचार जगतका धेरै साथीहरू यहाँ हुनुहुन्छ, मैले उहाँहरूको पनि एउटा यसमा भूमिका देख्छु, किनभने अहिले धेरै भ्रम बोकेर हामी हिँडिरहेछौँ। भ्रम भनेको के भन्दाखेरि एकाङ्गी सोच छ नि हाम्रो, भाषाको एकाङ्गीपन, हाम्रो पहिचानको एकाङ्गीपन, त्यो एउटा हाम्रो देशको यथार्थसित मेल खाँदैन। त्यस कारणले हाम्रो जो विविधता छ त्यो विविधता सहितको शिक्षा, विविधता सहितको हाम्रो जीवनशैलीलाई चाहिँ अङ्गीकार गर्ने हाम्रो सबैको त्यो प्रतिबद्धता सहित मैले यहाँ समक्ष यो अवसरको लागि पुनः आभार व्यक्त गर्दै ब्रिटिस काउन्सिलले रूपान्तरण खोजेको छ, नयाँ ढङ्गले जान खोजिरहेको छ भने हामी सबैले त्यसलाई चाहिँ एउटा त्यही अर्थमा चाहिँ सार्थक एउटा सम्भावनाको खोजी गरौँ र शिक्षामा पनि हामी जति जोडिया छौँ साथीहरू सबैको एउटा त्यो सम्भावनाको खोजी गर्ने त्यो अपेक्षा भएको कारणले हाम्रो त्यसमा पूर्ण प्रतिबद्धता रहन्छ। हाम्रो नानीहरूको भविष्य यसमा जोडिन्छ। खास गरी सिकाइ भन्यौँ अथवा गुणस्तरको शिक्षा भन्यौँ भने सिकाइ बेगरको गुणस्तर सम्भावना हुनै सक्दैन। सिकाइ सहितको शिक्षाको हामीले कल्पना गरेका कारणले सिकाइ सहितको शिक्षाको लागि उसको आफ्नो भाषा र उसको आफ्नो परिवेश अत्यन्त आवश्यक छ। तिनै सन्दर्भमा चाहिँ हामी अगाडि बढौँ भन्ने भावना साथ मैले हाम्रो साथीहरूलाई थप प्रस्तुतिको लागि अनुरोध गरेँ र यहाँहरूलाई पुनः नमन गर्दै म बिदा हुन्छु। नमस्कार।
डाक्टर नवदेव अवस्थी, अध्यक्ष, भाषा आयोग, नेपाल।